यहाँलाई स्वागत छ कल्पनाजी।
हजुर धन्यवाद, नमस्कार।
धेरै दिन कोरोनामा बित्यो हाम्रो जिन्दगी हैन, अनि बिस्तारै लाइफ सहज हुँदै थियो हैन।
हजुर
फेरि तपाईँकै आफ्नै छेउमा बाढी पहिरो आयो हैन, कस्तो हुँदो रहेछ?
हजुर।
एकैचोटि कोरोनाको पिर थियो हामीसँग हैन, अर्कोतिर बाढी आयो, कस्तो भएको थियो त्यो बेला चाहिँ?
अब यस्तै बाढीहरू अब बर्खाहरू लाग्दा त हैन धेरै ठाउँमा बाढी पहिरोहरू जाने त यो अब स्वाभाविक नै भइसक्यो हैन। तर पनि आफ्नै ठाउँमा हैन त्यसरी बाढी गएर त्यो बजारै अब सबै त्यो ध्वस्त बनाएको जस्तै भएको छ। त्यस्तो हुँदा त अब मन एकदम झसङ्ग। आजकल झन् पानी पर्दै गएको छ, दिनदिनै बाढीहरू पहिरोहरू बढ्दै गएको छ हैन। बाढी पहिरो मात्रै बजार मात्रै नभएर मान्छेसहित मरेका छन् हैन। कति ठाउँमा कस्तो बेहाल भएको छ।
विपत्ति भएको छ
यो हालत देख्दा त एकदमै अब मन एकदमै तर्सिरहन्छ क्या, एकदमै डर लाग्छ हैन। मलाई चाहिँ खै किन हो काठमाडौँमा नि कुन दिन यस्तै गरी बाढी आउँछ कि जस्तो लाग्छ क्या हैन। पहिरो आउने ठाउँ नभए नि पानीले आफै त्यो हुन्छ नि, अब मेलम्चीमा पनि त्यो सोचे जसरी आएको छैन नि त त्यो खोला, हो त्यस्तै हुन्छ कि जस्तो लाग्छ क्या।
पक्कै पनि।
अब डर त लागिहाल्छ।
मनमा त्यो डर छ एक प्रकारको। अब धेरैजनाको चाहना हैन, अनि पछिल्लो समय त कल्पना भन्ने बित्तिकै चिनिएको नाम हो, उसको आवाज धेरैले सुन्छ भन्ने छ नि त हैन। अनि के छ त, उसले चाहिँ के गर्दैछ त, आफ्नै ठाउँमा त्यस्तो बाढी पहिरो गयो त्यहाँको लागि के गर्दैछ त भन्ने नि प्रश्न आयो भने के छ यसको जवाफ चाहिँ?
अब बाढी पहिरोमा चाहिँ मेलम्चीमा चाहिँ त्यो आज जस्तो बाढी गयो हैन, भोलि पर्सि जस्तो चाहिँ हामी गइसकेको थियौँ हैन।
त्यो त हेरौँ।
आफूले जति सकिन्छ हैन, जहाँबाट सहयोग आएको छ त्यो पुर्याउनलाई हैन, एकचोटि अब त्यहाँको स्थिति अवलोकन गर्नलाई पनि हामी गइसकेका थियौँ। त्यसभन्दा पछाडि चाहिँ अब यस्तै सानोतिनो कामहरूले जान पाएको छैन, अब गइन्छ फेरि।
ओके, अब बिस्तारै सहज हुँदैछ काठमाडौँमा पनि हैन। अब हामी सबै कलाकारको केन्द्रित ठाउँ नै काठमाडौँ हो हैन, बिस्तारै कामहरू पनि बढ्दैछ।
हजुर, कामहरू अब बढ्दैछ भन्नाले अब गाडीहरू चाहिँ अस्तिबाट चल्यो हैन, चल्यो भनेको सुनेको म चाहिँ अब त्यति धेरै हिँडेको छैन। अब त कामहरू होला नि त सहज।
तपाईँको चाहिँ कतिको काम बढिरहेको छ?
मेरो अब इन्द्रेणीमा अहिले नै आइरहेको छु हैन। कहिलेकाहीँ इन्द्रेणी कार्यक्रममा हुँदाखेरि आउने गरेको छ। आजकल रेगुलर कार्यक्रम भइरहेको छैन स्टुडियोको प्रब्लमले गर्दाखेरि। स्टुडियो बनेपछि चाहिँ रेगुलर होला। अहिले चाहिँ एक हप्तामा त्यही 2-3 दिन 4 दिन कार्यक्रम भइरहेको छ, भएको बेलामा आइरहेको छु।
ए ओके, ओके, तपाईँ
अनि रेकर्डिङहरू कहिलेकाहीँ स्टुडियोहरू गइरहेको छु। त्यस्तो धेरै पहिला जस्तो बिजी छैन
के कारणले होला यो? तपाईँलाई के कारणले चाहिँ पहिला जस्तो बिजी नभएको? सायद कोरोना?
एकदमै कोरोना यस्तै हो अब।
ओके, अब यो थोरै रमाइलो पनि रहन्छ। तपाईँले अब लाइभ दोहोरी पनि गाउँदै आउनुभएको छ, गीत पनि रेकर्डिङ गर्दै आउनुभएको छ होइन, कुनमा चाहिँ एकदम मजा आउँछ?
हजुर, मलाई त अब दुवै
तर एउटा रोज्नु पऱ्यो भने चाहिँ
होइन, एल्बम पनि रेकर्ड गर्दाखेरि अब होइन राम्रो हो होइन, लाइभ दोहोरी नै गाउन मन लाग्छ। एल्बममा चाहिँ अब अरूले बनाएको लय शब्दहरूमा धेरै गाइन्छ होइन, सर्जकहरूले रचेको रचनाहरू होइन। अनि लाइभ दोहोरी चाहिँ आफैले रचेर गाइन्छ होइन, लाइभ दोहोरीमा बढी मजा आउँछ।
यो ठाउँको ठाउँ कसरी लय आउँछ, ठाउँको ठाउँ कसरी फर्काउन सकिन्छ? मलाई यो चाहिँ मैले नसकेको चिज हो कि यो चाहिँ।
हो र त्यो अब यस्तो हो, कसलाई कुन क्षमता दिनुहुन्छ भगवान्ले होइन। मसँग गाउने कला छ होइन, हजुरसँग अब यस्तै प्रश्न सोध्ने कला छ। एउटा एउटा कला सबैसँग हुन्छ भन्ने पनि छैन, तर होइन अब गीत गाउँदाखेरि एउटा रियाज जस्तो प्र्याक्टिस जस्तो पनि हुन्छ सधैँ गाउँदाखेरि होइन। खै अब कसरी आउँछ चाहिँ थाहा छैन।
अब यति धेरै हिट, भाइरल, चर्चित, राम्रो गायिका भनेर चिनिन्छ होइन, अनि यहाँ धेरैजनाको मनमा लागेको कुरा र मेरो पनि मनमा लागेको कुरा हो यो चाहिँ, कमाइ चाहिँ कति हुन्छ होला भन्ने प्रश्न रहन्छ क्या जहिले पनि मनमा।
हजुर, अब कमाइ चाहिँ यति नै भन्ने हाम्रो फिक्स हुन्न होइन। कोरोना नभएर स्टेजहरू चल्यो भने चाहिँ होइन राम्रै हुन्छ इन्कमहरू,
राम्रो दुईसा खाना लाउनको लागि र आफ्नो इच्छा पुरा गर्न पुग्छ।
त्यो त एकदमै पुग्छ जस्तो लाग्छ। अहिलेसम्म खै स्टेजमा व्यस्त हुनै पाइएन, कहिले काहीँ हुन्थ्यो अब आफू चल्ने बेलामा कोरोना ठ्याक्कै त्यस्तै भइदियो होइन। अब होला एक दिन प्रतीक्षा गरौँ होइन, प्रतीक्षाको फल मिठो हुन्छ।
पक्कै पनि, पक्कै पनि। केही समय अगाडि एउटा तपाईँ दोहोरी कार्यक्रममै जानुभएको थियो है, कम्पिटिसन, दोहोरी कम्पिटिसनमै जानुभएको थियो एनटिभीको होइन।
हजुर हजुर।
अनि त्यहाँनिर जुन एउटा भाइरल भयो होइन, जुन एउटा लाइन, एउटा कुरा चाहिँ त्यो तिमी नै होइन कल्पना, त्यो दोहोरी गाउँछ नि यस्तो केही लाइन थियो जुन भाइरल भयो, त्यसले गर्दा धेरै जजले चाहिँ धेरैजनाको गाली पनि सहनु पर्यो होइन। यो साँच्चैकै उहाँले भन्नुभएको थियो कि यो एउटा प्रोग्राम चलाउने स्ट्राटेजी थियो, के थियो भन्न मिल्छ?
अब होइन, मैले यसलाई अब ठुलो रूपमा लिन हुन्न होइन।
पक्कै पनि, पक्कै पनि
यो अब निभिसकेको आगोलाई फेरि बाल्दाखेरि फेरि पनि अब त्यो पोल्न सक्छ होइन।
बाल्नुहुन्न, पक्कै। अब आवाज पनि राम्रो छ, मान्छे पनि राम्रै हुनुहुन्छ होइन, अनि जहिले पनि राम्रो पछि सबैजना कुद्ने गर्छन् होइन। लाइफमा कोही त्यस्तो मान्छे आयो, म तपाईँलाई धेरै माया गर्छु, मसँग वैवाहिक जीवनमा बाँधिनुहोस् भन्ने मान्छे त्यस्तो कोही आयो?
त्यस्तो त धेरै आउनुभयो होइन। अब एउटा हो जन्म मृत्यु विवाह भन्ने कुरा कतिखेर कोसँग कुन ठाउँमा हुन्छ भन्ने थाहा हुन्न नि त। अब बिहेको कुरा, अब यस्तो मन पराउने कुरा त धेरै आउँछन् होइन।
तपाईँले कसैलाई पढाउनु भयो कि भएन?
त्यस्तो अब होइन, त्यस्तो मन पराउने भने मलाई सबैजना मनपर्छ होइन। त्यो किसिमले मनपर्छ कि अब आफ्नो आफ्नो एउटा व्यक्तित्व भन्ने हुन्छ होइन। कोहीको काम मनपर्छ, कोहीको हुन्छ नि अब बोली मनपर्छ, कोहीको त्यस्तो हुन्छ नि बिहे गर्नको लागि भनेर चाहिँ त्यस्तो लभ गर्ने भनेर चाहिँ त्यस्तो मन परेन कहिले पनि।
कारण?
अब पर्ला नि त।
ओके, पक्कै पनि सायद काममा धेरै प्रेसर भएर अथवा फ्युचर सोचेर पनि त्यतातिर ध्यान नगएको हुनसक्छ, अथवा नेपालमा कलाकार कहीँ पनि कलाकारले आफ्नो लभ लाइफ चाहिँ एकदम लुकाउन खोज्छन् क्या, नाम जहिले पनि जोडिने गर्छ होइन।
एकदमै एकदमै।
अनि आफैलाई चाहिँ कोसँग गाउँदाखेरि चाहिँ एकदमै कम्फर्ट फिल, अनि उहाँसँग गाउन अझै पाए राम्रो, दोहोरीमा मात्रै होइन एल्बममा पनि उहाँसँग गाउन पाए राम्रो हुन्छ, त्यस्तो कोही सोच्छ? त्यस्तो अब सबैसँग प्रायः नाम जोडिरहेको हुन्छ, जोसँग गाउनु उहाँसँग नाम जोडिरहेको हुन्छ नि त।
मैले गीत गाउँदाखेरि चाहिँ एकदम हँसाउने होइन, अलि बढी हुन्छ नि जिस्केर गाउँदा होइन, आफूलाई सबैलाई, आफूलाई मात्रै नभएर सबैजनालाई एउटा के भन्छ इन्टरटेनमेन्ट दिने होइन, त्यो खालको गाउँछु होइन। अनि एकदमै नाम त सबैसँग भन्दा पनि बढी चाहिँ रमेश प्रसाई दाईसँग जोडियो होइन। सायद अब एउटा गायनसँगै रसायन मिलेर होला होइन। मलाई चाहिँ एकदमै अब रमेश प्रसाई दाईसँगै एल्बम चाहिँ गर्न रहर छ होइन। त्यो पनि समय आउला। उहाँले चाहिँ एकदमै टक्कर दिएर खतरा अब सबैले गाउनुहुन्छ होइन, तर पनि अलिक एक्स्ट्रा ट्यालेन्ट हुनुहुन्छ के रमेश दाई चाहिँ। त्यही हो।
रमेश सरसँग चाहिँ फेरि पनि गाउन रहर छ यसरी बुझौँ
गाइरहेको त छु,
एल्बमतिर,
एल्बममा त छैन, लाइभमा हो।
जस एल्बममा चाहिँ सँगै गाउने एउटा रहर छ यसरी बुझ्दा होला हामीले कि होइन? ठिक छ।
होइन, कुनै बेला गाइएला पनि होइन, अहिले नै भन्न मिल्दैन नगाइएला भनेर पनि होइन, समय परिस्थिति कस्तो हुन्छ भन्ने कुरा हो।
मलाई के चिज चाहिँ जोड्न मन लाग्यो भन्दाखेरि चाहिँ ओके, अब दोहोरी क्षेत्रमै स्ट्रगल गर्दै हुनुहुन्छ होइन, एउटा नाम छ, त्यो नाम पाउनुभन्दा नै जोगाइराख्न चाहिँ गाह्रो छ भनेर सुने हो मैले चाहिँ होइन, कतिको गाह्रो छ नाम जोगाइराख्नको लागि चाहिँ?
हजुर हजुर। नाम जोगाउन एकदम गाह्रो छ यो ठाउँमा। हामीले एउटा नाम कमाउनको लागि, म एउटा कल्पना दाहाल बन्नको लागि होइन, एकदमै धेरै गाह्रो सङ्घर्षहरू सहेर होइन आउनु परेको छ होइन। जति पनि दुःख गरेर यो ठाउँमा आउनु परेको छ होइन, तर धेरै अब दुःख गरेर होइन पछाडिसम्मको अब त्यो भनौँ न स्ट्रगल पिरियड सम्झिँदाखेरि एकदमै दुःख लाग्छ। यति धेरै दुःख गरेर यो ठाउँमा आइसक्दाखेरि सानो मिस्टेकले गर्दा त्यो हुन्छ नि मान्छे गलत हुनलाई एकैछिन लाग्छ क्या, तर राम्रो बन्नलाई, राम्रो देखाउनको लागि धेरै समय लाग्दो रहेछ होइन। एकदम गाह्रो छ नाम जोगाउनलाई।
के कस्तो दुःखहरू सहनु पऱ्यो, के कुरा सेयर गर्न सकिन्छ?
अब यो अब दुःखहरू त परिहाल्छ प्रायः अब कलाकारहरूलाई, मलाई मात्रै होइन सबैलाई परेको कुरा, भोगेको कुरा होइन। अब काठमाडौँ आएर सुरु सुरुमा अब कसैले नचिन्दाखेरि मलाई पनि चर्चित बन्न मन लाग्थ्यो होइन। कहिले होला म चल्ने यसै गरी एल्बमहरूबाट, एल्बम कसरी निकाल्ने होला, लगानी मसँग छैन भने जस्तो लाग्थ्यो होइन। धेरै अब त्यस्तो एकदम छटपट्टि हुन्थ्यो क्या। अनि अरू दाइ दिदीहरू चलेको देख्दा मलाई एकदम रहर लाग्थ्यो क्या, कुन कुन दिन म चल्न पाउँछु भन्ने जस्तो लाग्थ्यो। त्यस्तो गर्दा गर्दै अब आफ्नो निरन्तरता रहिरहेर पनि होला होइन, मैले सोचे जति सफल नभए पनि जे होस् अहिले कल्पना दाहाल भनेर चिन्नु भएको छ, त्यसैमा खुसी लाग्छ।
ए अझ पुगेको छैन यो सफलताले?
अब बाँचुन्जेली त होइन सफलताले पुग्दैन नि त। अब एउटा काम गरेर अब फेरि स्थगित राखेर अब मलाई चिनिहाल्नु भयो दर्शक श्रोताले भनेर त्यो मौन बस्नु त राम्रो होइन।
पक्कै पनि।
आफूले गर्ने कार्यहरू राम्रो गरेर देखाउने कार्यहरू चाहिँ गरिराख्नुपर्छ।
के फरक रहेछ चिनिँदाखेरिको कल्पना र नचिनिँदाखेरिको कल्पनामा चाहिँ?
फरक पर्छ, धेरै नै फरक त छँदैछ होइन।
यदि घमण्डपनहरू बढ्ने हो चिनिसकेपछि त्यस्तो छ?
अब मलाई हजुर
जस्तो जब चिनिन थाल्छ मान्छेहरू त्यसपछि भित्रभित्र घमण्डहरू बढ्दै जाने हो।
त्यस्तो त मलाई हुन्न होइन, घमण्ड किन गर्ने होइन।
भोलि म आज चलेछु, भोलि अर्को चल्नुहुन्छ होइन, त्यो मलाई त्यस्तो घमण्ड लाग्दैन।
फरक चाहिँ के रहेछ, फरक के पाउनुहुन्छ, चलेको कल्पना नचलेको कल्पना?
फरक चाहिँ यस्तो हो, पहिला कल्पना दाहाल भनेर म हो भनेर चिनाइराख्नु पर्थ्यो भने अब चाहिँ सबैले तपाईँ कल्पना दाहाल हो भन्दा चाहिँ एकदम खुसी लाग्छ। त्यही हो फरक भनेको।
कहिले लागेन यो फिल्डमा काम गर्दाखेरि म यो गलत ठाउँ चुज गर्दैछु, मेरो लागि यो ठाउँ होइन रहेछ, म यो बाटो चेन्ज गर्छु जस्तो कहिले लाग्यो?
मलाई त्यो लागेको भए यो ठाउँमा अहिले पुग्ने थिइनँ होला होइन, अब म बिचबाटै छोडेको भएँ होइन। त्यो कहिले लागेको थियो भने म छोडिदिइसक्थेँ, नलागेरै हो म यो ठाउँमा पुगेको अहिले।
जस कहिले पनि लागेन, म गर्छु त यही ठाउँमा गर्छु।
लागेन मलाई यही क्षेत्रले, म यही क्षेत्रमा चिनिन चाहन्छु, यही कलाकारिताबाटै म केही गर्न चाहन्छु होइन। त्यो मेरो पहिल्यै बच्चादेखिको रुचि हो क्या। मैले कहिले पनि त्यो चेन्ज गरौँ, अरूबाट चाहिँ मलाई राम्रो होला, यो चाहिँ छोड्यो भने भन्ने चाहिँ मेरो मन कहिले पनि त्यस्तो भएन।
सुरुमा गीत सङ्गीतमा लागेर चाहिँ हुन्छ नि लाइफ बिताउन गाह्रो हुन्छ होइन, इभन अहिले पनि हामी भोग्छौँ कि त्यो कुरा चाहिँ। अनि गीत सङ्गीतमै भविष्य छैन भनिन्छ होइन, त्यही माथि छोरी मान्छेलाई फिल्डमा आउँदाखेरि बिग्रिन्छ अरे भनिन्छ होइन, यो फिल्डमा नलाग भन्ने धेरै हुन्छन् होइन। सुरुमा सहजै स्वीकृति पाउनुभयो फ्यामिलीबाट यो फिल्डमा आउँछु भन्दाखेरि?
एकदमै मलाई त पहिलेदेखि सपोर्ट थियो होइन फ्यामिलीको होइन। म सानो सानोदेखि नै, अहिले मात्रै होइन, 7-8 वर्षदेखि नै गीत गाउँथेँ मैले होइन, गाउँतिर मेला पर्व होइन, बिहे व्रतबन्ध सप्ताहहरूमा होइन। म सानो बेलादेखि नै गीत गाउने भएर मेरो आमालाई, बुवालाई, दादाहरूलाई सँगै लिएर हिँड्थेँ होइन। मलाई यो फिल्डमा चाहिँ तँ लाग्दाखेरि बिग्रिन्छस् छोरी भनेर चाहिँ मलाई भन्नु भएन होइन। त्यो भएर नै म यो ठाउँमा आउन सफल भएँ। एकदमै खुसी लाग्छ अहिले,
कस्तो लाग्छ हिजोको दिनमा सफल नभइरहँदा, कसैले नचिनिरहँदाखेरि, आफ्नो गीत मैले यो गीत गाएको नि भनेर चिनाइराख्दाखेरि गाउँघरमा गएर होइन, र अहिले सफल गायिका भएर घर गाउँमा जाँदाखेरि चाहिँ रेस्पोन्स कस्तो आउँछ छरछिमेकीहरूको चाहिँ?
एकदमै राम्रो। अब यसरी प्रगति भएको छ, अझै प्रगति गर्दै जानु, देखिरहन पाइयोस्, राम्रो भइरहेछ भन्नुहुन्छ, खुसी मान्नुहुन्छ सबैजनाले, हौसला दिनुहुन्छ अगाडि बढ्नको लागि।
त्यसले गर्दा चाहिँ अझै प्रेरणा पाइन्छ होला होइन, अझै अब मैले केही गर्नुपर्छ
एकदमै खुसी लाग्छ, मैले राम्रो कामै गरेछु भनेर होइन। नराम्रो काम हुन्छ नि अब गरेको भए त उहाँहरूले गाली गर्नुहुन्थ्यो होइन।
पक्कै पनि।
एकदम राम्रो छ, अझै पनि के भन्नुहुन्छ, इन्द्रेणीमा गएर काम गर्दाखेरि हामीलाई पनि खुसी लाग्छ। इन्द्रेणी भनेको एउटा मन्दिर जस्तो, एउटा भगवान् जस्तो कृष्ण कणेल दाईको साथ पाछौँ भन्नुहुन्छ होइन। एकदमै खुसी लाग्छ मलाई पनि र गाउँ समाजले पनि राम्रो भन्नु त्यही हो।
ओके, अब यो चाहिँ मैले सबैलाई सोध्ने प्रश्न हो, यो चाहिँ एउटा गायिकाले सुरुमा फर्स्ट टाइम गाएरै कति पैसा कमाए भन्ने प्रश्न म सबैलाई सोध्छु होइन। यो प्रश्न तपाईँलाई पनि सोधेँ मैले, फर्स्ट टाइम तपाईँले आफैले गाएरै कमाएको पैसा केही याद छ? फर्स्ट टाइम
फर्स्ट टाइम भर्खरै बच्चा हुँदा कि
जसले चाहिँ फर्स्ट टाइम जहिले भए पनि हुन्छ, यो चाहिँ
काठमाडौँ आएर कि गाउँमै?
जहाँ बस्दाखेरि पनि पायो।
गाउँमा भर्खरै प्रोग्राममा भन्दा पनि मैले चाहिँ सुरुमा स्कुलहरूमा प्राइजहरू जित्दा चाहिँ होइन, अब त्यस्तै
कति थियो भन्न मिल्छ?
फर्स्ट टाइम जित्दा 500 रुपियाँ थियो।
500 थियो, धेरै रहेछ नि त्यो 500 के छ कि मेकअप गर्न सकियो?
मैले त्यो 500 त अब सानै थिएँ होइन, सानै थिएँ, आमालाई ल्याएर दिएँ होइन।
ओके,
अनि त्यसपछि म कहिले पनि आफूले पैसा, आफूले ल्याएको पैसाहरू नै युज गर्दैन थिएँ होइन। अनि आमाहरूलाई दिन्थेँ चाहिएको बेलामा, अब माग्थेँ, त्यही हो।
माग्थेँ होइन। ओके, यसरी बुझौँ अब के अरे तपाईँ चाहिँ लोकदोहोरीमै किन आयो भन्ने पनि प्रश्न आउन सक्ला नि होइन। जस्तै आधुनिक अलिक केही समय अगाडि त आधुनिकको बिक्री थियो नेपालमा होइन, आधुनिक गाउनेहरू चाँडै हिट हुने, चाँडै प्रोग्रामहरू पाउने थियो होइन। अनि कल्पना कटवाल भन्न आउँछ त्यो, कल्पनाजीले चाहिँ किन होइन दोहोरी नै चुज गर्यो होला भन्ने प्रश्न आयो भने चाहिँ के होला यो?
म आफूले बच्चादेखिको के सिकेको छ, के जानेको छ, त्यसलाई नै अब प्रस्तुत गरेर देखाउने त हो नि होइन। मलाई अब आधुनिक सुरुदेखि आएको भए आधुनिकमै जान्थेँ होला होइन। दोहोरी गाउनलाई रुचि भयो होइन। अब त्यही एल्बमहरू सुन्दाखेरि अनि अरू दाइ दिदीहरूको गीतहरू सुन्दाखेरि, अनि जस्तै अब म रामप्रसाद खनाल दाईको एकदमै ठुलो फ्यान बच्चादेखिको होइन। उहाँले गीत गाउनुहुन्थ्यो, गीत लिएर आउनुहुन्थ्यो, त्यो गीतहरू सुन्दाखेरि म सानै थिएँ होइन। अनि उहाँहरूको गीतबाटै म एकदमै प्रभावित भएर चाहिँ त्यो दोहोरी यसरी गाउने रहेछ, यो यसरी गाउँदाखेरि केटाले यसो गरी गाउँदा यसो गरी चाहिँ केटीले फर्काउनु पर्ने रहेछ, यो यसको जवाफ दिन पर्ने रहेछ भन्ने चाहिँ त्यो मलाई फिल भएर चाहिँ अनि त्यतिखेरदेखि नै म आफू गीत लेख्थेँ होइन स्कुलहरूमा, अनि साथीहरूलाई पनि लेखेर दिन्थेँ होइन।
ए
अनि साथीहरूलाई के अरे गीत लेखेर दिँदा चाहिँ अनि मैले त्यो हुन्छ नि कसैले खाजा खाने पैसा दिने होइन, अनि त्यो गीत के मैले लेखेको गीतहरू कि फर्स्ट सेकेन्ड थर्ड हुन्थ्यो होइन। अनि आफू चाहिँ राम्रो गीत राखेर अलिक हुन्छ नि नराम्रो चाहिँ भन्न खोजिनँ, आफूले लेखेको गीतमा रोजेर राम्रो चाहिँ आफूले राख्ने होइन, अनि अर्को चाहिँ साथीहरूलाई दिने होइन, अनि खाजा खाने पैसाहरू दिने होइन उनीहरूले होइन।
होइन ए
अनि यस्तो के अरे त्यो अमलाहरू यस्तो फलफुलहरू हुन्छ नि त्यस्तो दिने, अनि म चाहिँ गीत लेखिदिने त्यस्तो गर्थेँ। अनि गीतहरूबाट पनि फर्स्ट सेकेन्ड थर्ड त्यस्तो प्राइजहरू पाएपछि चाहिँ अनि मलाई हौसला बढ्दै गयो, म केही गर्ने रहेछु भनेर त्यतिखेरदेखि नै।
अब के छ, अब केही गर्छु भन्ने अझै लागिरहेको छ कि योभन्दा अझ धेरै माथि पुग्छु जस्तो लाग्छ कि होइन, पुग्यो मलाई जति पाउनु थियो पाएँ जस्तो लाग्छ?
धेरै माथि भन्दा पनि अब राम्रो राम्रो गीतहरू निकाल्न मन छ होइन, एल्बमहरू चलोस्, लाइभ दोहोरीहरूलाई अझै पनि माया बढ्दै जाओस् दर्शक श्रोताको होइन। यति धेरै क्रेज दोहोरीहरूको भइरहेछ नि अहिले यो पछिल्लो समयमा। पहिला अब कमला घिमिरे बहिनीलाई म धेरै सम्झिन चाहन्छु, उहाँकै पालादेखि हुन्छ नि उहाँले गाएपछि चाहिँ दोहोरी झन् बढी बच्चाहरूले नै गाउने होइन, बुढा अब अङ्कल आन्टीहरूले नै सुन्ने होइन, उहाँहरूले त्यस्तो दोहोरीको क्रेज त्यो बेलादेखि झनै बढ्यो क्या। अहिले त झनै अब सानो सानो बच्चा नानीहरूले पनि कमला घिमिरेभन्दा अझै साना साना नानीहरूले आयुषा गौतम, अझै उहाँभन्दा अब रबिना बस्याल बहिनी होइन, जिया भुसाल होइन, 4 वर्ष 5 वर्षको नानी बाबुहरूले नै गाउँदा चाहिँ एकदमै अब दोहोरीबाट चाहिँ यो गीत सङ्गीतबाट चाहिँ अझै केही हुने रहेछ जस्तो चाहिँ मलाई फिल भएको छ।
त्यस्तो हुन्छ है।
हजुर,
कति यो कम्पिटिसन छ दोहोरी फिल्डमा चाहिँ
एकदमै धेरै छ।
है, गाह्रो कतिको हुँदो रहेछ टिक्नको लागि?
गाह्रो त अब यस्तो हो, जसलाई जे काम गर्न पनि गाह्रो हुन्छ, आफ्नो काम आफूलाई सजिलो त अब हामीलाई अरूले देख्दाखेरि चाहिँ, अरूहरूले देख्दाखेरि चाहिँ नाचेर गाएर हिँडेको छ, खुब सजिलो भएको छ होइन, रमाइलो गरी चाहिँ भन्ने हुन्छ नि त होइन। हामीलाई गाह्रो र अब कष्ट के हो हामीलाई थाहा छ होइन, घाँटी दुख्छ, कहिले त्यो भने जति आवाज निकालेर गाउन सकिन्न, स्केल पुग्दैन होइन। अनि कहिले अब त्यो हुन्छ नि अनिदो भइन्छ होइन, कहिले स्टुडियोबाट आउँदा राति हुन्छ, कहिले प्रोग्रामबाट आउँदा राति हुन्छ होइन, कहिले बिहानै उठ्न पर्ने हुन्छ।
पक्कै पनि
अनि त्यस्तै हो। अब जस्तै इन्द्रेणीमा आउन पनि कहिले बिहानदेखि बेलुका 10-11 बजीसम्म हुन्छ, नत्र भने त 12-1 बजे दिउँसो 11-12 बजीबाट साँझ 6-7 बजीसम्म हुन्छ। त्यो गर्दा नि गाह्रो त एकदम गाह्रो भइरहेको हुन्छ।
पक्कै पनि एउटा इन्द्रेणीको नाम छुटाउनु हुँदैन हामीले होइन। अब हामी अन्तिमतिर छौँ होइन, इन्द्रेणीलाई तपाईँ अहिले यहाँबाट कसरी सम्झन चाहनुहुन्छ?
हजुर हजुर, इन्द्रेणीलाई त म इन्द्रेणी नै आइरहेको छु, सधैँभरि सम्झिन चाहन्छु होइन। म यो ठाउँमा पुगेको दर्शक श्रोताले धेरै चिन्नु भएको, रुचाउनु भएको नै इन्द्रेणी कार्यक्रम मार्फत हो होइन। इन्द्रेणीलाई धेरै धेरै सम्मान, सधैँभरि मेरो मनमुटुमा बस्छ इन्द्रेणी। त्यसै गरी कृष्ण कणेल दाई, प्रतिमा भाउजू होइन, सबैजना इन्द्रेणी परिवारलाई चाहिँ सधैँभरि सम्झिएर होइन, मनमुटुमा राखेर आफूले काम गर्न पाइयोस्, त्यही हो।
गीत सङ्गीतको मामलामा चाहिँ होइन, कस्तो टाइपको, अब दोहोरीमा पनि धेरै टाइपको गीतहरू हुन्छन् होइन, कस्तो टाइपको गीत गाउन चाहिँ पाएँ म एकदम खुसी हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर, कस्तो टाइपको भन्नाले
अब भाकाहरू पनि फरक फरक हुन्छ अरे नि त होइन, त्यो चाहिँ अलि नलेज छैन मलाई।
हुन्छ हुन्छ, मलाई चाहिँ एकदमै मनपर्ने चाहिँ यस्तो छटुक्के हुन्छ नि, त्यो टुक्का दोहोरीहरू होइन, एकदमै गाउन चाहिँ एकदम गाह्रो हुन्छ, दिमाग धेरै खर्च गर्नुपर्छ होइन, सोच्दा सोच्दा पसिना आउँछ क्या, एकदमै दिमाग खर्च हुन्छ। तर पनि यो धेरै गाह्रो भए पनि चाहिँ मलाई यो टुक्का दोहोरी रमाइलो लाग्छ र राम्रो पनि लाग्छ होइन। धेरै दर्शक श्रोताले मलाई यही टुक्के दोहोरीबाट पनि बढी चिन्नु भएको छ।
ओके, कोसँग गाउँदाखेरि चाहिँ एकदमै रमाइलो भएको थियो, एकदमै घम्सा घम्सी जस्तै भएको थियो?
रमेश प्रसाई दाईसँग।
रमेश वर्षन दाईसँगै, उहाँसँग चाहिँ घम्सा घम्सी नै रहन्छ।
हजुर, म सबै दाईहरूसँग गाउँछु, गाएको छु होइन, तर पनि अझै दर्शक श्रोताले चाहिँ रमेश दाईसँग गाएपछि बढी मन पराइदिनु भयो, त्यही हो।
ओके, अब हामी कार्यक्रम अन्त्यमै छौँ होइन, अहिले पनि तपाईँ पनि व्यस्तै हुनुहुन्थ्यो तर पनि हामीलाई टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर,
यसरी नै जसरी चिनिरहेको छ कल्पना भनेर त्यसरी नै अझ चिन्दै गर्नुहोला, यही शुभकामना छ। अन्त्यमा चाहिँ दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शक श्रोताहरूलाई मेरो अब आउने नयाँ गीतहरू, एल्बमहरू, लाइभ दोहोरीहरू सबैजनाले मन पराइदिनु होला। कल्पना दाहालको पनि आफ्नो युट्युब च्यानल छ, त्यसमा गएर सब्सक्राइब गरिदिनु होला होइन, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
मैले भिडियोहरू धेरै त राखेको छैन, तर पनि युट्युब च्यानलहरू नि सबै फेक होइन, कल्पना दाहाल भनेर धेरैवटा खोलिएको छ, तर पनि यहाँहरूले 18,000 सब्सक्राइब पुगेको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, अरू चाहिँ सबै फेक हुन् होइन। अनि युट्युब के अरे फेसबुक पेज पनि धेरैवटा फेक पेजहरू भएको छ, फेसबुक आइडीहरू पनि धेरैवटा छ होइन। यहाँहरूले नझुक्किकन होइन, मेरो फेसबुकमा पनि 64-65 हजार फलोवर्स भएको फेसबुकमा चाहिँ यहाँहरूले फलो गर्नुहोला र कल्पना दाहाल हो भनेर चिन्नुहोला, अनि मात्रै लाइक कमेन्ट गर्नुहोला होइन। नत्र भने धेरैवटा आइडीहरू छ नि त, मैले फोटो हालेको आधी घन्टा नहुँदै अर्को त्यो उसबाट राखिरहेको हुन्छ होइन। अनि कहिले मैले आफूले पोस्ट गरेको हुँदैन, अनि अरूहरूले पोस्ट गरिदिने होइन। अनि साथीहरूले सोध्नुहुन्छ क्या तेरो आइडी पनि कतिवटा छ भनेर होइन। मैले चलाउने फेसबुक पेज एउटा, आइडी एउटा मात्र हो, युट्युब चलाउँछु होइन। युट्युबमा 18,000 सब्सक्राइब छ, त्यसलाई चाहिँ अब निरन्तरता दिँदै जानेछु। सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट गर्नुहोला। हाम्रो दोहोरी च्याम्पियनको पालो पर्सि मन्डे रहेको छ होइन। अब चाहिँ भोटिङ सुरु हुन्छ, भोट गरिदिनु होला भन्न चाहन्छु।
ओके, दोहोरी च्याम्पियनमा पनि सफलता पाउनुहोस् यही शुभकामना छ। दोहोरी च्याम्पियन मात्र नभएर जीवनमै सफलता पाउनुहोस् यही शुभकामना छ तपाईँलाई। हस्, धन्यवाद।
हस्, thank you.